पहिलो चरणको प्रतिनिधि र प्रदेशसभा चुनावका लागि निर्वाचन आयोगद्वारा उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गर्दै चुनाव चिन्ह प्रदान। प्रत्यक्षतर्फ समेत दुईवटै मतपत्र एउटै पेपरमा छाप्ने आयोगको निर्णय। कंग्रेस नयाँ शक्ति गठबन्धनका उम्मेद्वार बाबुराम भट्टराईलाई गोर्खा क्षेत्र नम्बर 2 मा संघीय समाजवादी फोरम र राप्रपा प्रजातान्त्रिकको साथ घोषणापत्र निर्माणसहित दोस्रो चरण निर्वाचनको उम्मेद्वार टुङ्गो लगाउन दलहरू आन्तरिक छलफलमा व्यस्त। सरकारको इच्छा शक्ति कमजोर भएकाले सर्वोच्च अदालतको निर्देशन पूर्ण रूपमा कार्यान्वयन नभएको प्रधान न्यायाधीश पराजुलीको गुनासो। न्युजिल्यान्डमा विदेशीलाई घर खरिदमा प्रतिबन्ध, आप्रवासीका कारण मुख्य सहरहरूमा घर अभाव। र न्युजिल्यान्ड विरुद्धको दोस्रो वनडे क्रिकेटमा इन्डिया जित नजिक। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र तारा। समाचार अब विस्तारमा।
पहिलो चरण अन्तर्गत आगामी मङ्सिर 10 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको प्रारम्भिक चरणका सम्पूर्ण काम सकिएको निर्वाचन आयोगले जनाएको छ। मनोनयन दर्तादेखि उम्मेद्वारलाई चुनाव चिन्ह वितरणसम्मको सम्पूर्ण प्रक्रिया पूरा भएको आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। अब भने मतदान स्थलमा मतपत्र मतपेटिका पुर्याउने लगायतका व्यवस्थापनको काम मात्रै बाँकी रहेको ढकालले बताउनुभयो। गत आइतबार मनोनयन दर्ता गराएका उम्मेद्वारलाई उम्मेदवारी फिर्ता दिने समय दिएको आयोगले साँझ 6 बजेसम्म चुनाव चिन्ह प्रदान गरेको थियो। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभातर्फ 37 र प्रदेश सभातर्फ 60 जनाले आफ्नो मनोनयन फिर्ता लिएका छन्। निर्वाचन आयोगमा प्राप्त पछिल्लो विवरण अनुसार प्रतिनिधि सभाको लागि 37 सिटमा 285 र प्रदेश सभाको 74 सिटको लागि 420 जनाको उम्मेदवारी कायम भएको छ। केही जिल्लाबाट तथ्याङ्क सङ्कलनको काम भइरहेकाले चुनाव चिन्ह पाउने उम्मेद्वारको सबै संख्या दुवैतर्फ बढ्ने प्रवक्ता ढकालले जानकारी दिनुभयो। आयोगले जिल्लामा स्थापना भएका मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय मार्फत उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी चुनाव चिन्ह उपलब्ध गराएको हो। मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय मार्फत अन्तिम नामावली प्रकाशन भएकाले उम्मेद्वारको लगत सङ्कलन भइरहेको आयोगका प्रवक्ता ढकालले बताउनुभयो। चुनाव चिन्ह पाएसँगै प्रचार प्रसारमा सहज हुने दलीय तथा स्वतन्त्र उम्मेद्वारले बताएका छन्।
निर्वाचन आयोगले आसन्न प्रदेश र प्रतिनिधि सभाको प्रत्यक्षतर्फको दुवै मतपत्र एउटै पेपरमा छाप्ने भएको छ। आयोगको आज बसेको बैठकले प्रदेश र प्रतिनिधि सभाका लागि पनि एउटै पेपरमा दुईवटा मतपत्र छाप्ने निर्णय गरेको हो। एउटै पेपरमा समानुपातिक तर्फको दुईवटा मतपत्र छाप्ने काम अन्तिम चरणमा पुगेको छ। आयोगका प्रवक्ता नवराज ढकालले प्रत्यक्षतर्फ पेपरको माथिल्लो भागमा प्रतिनिधि सभा र तल्लो भागमा प्रदेश सभाका लागि चुनाव चिन्ह अंकित मतपत्र छाप्ने निर्णय भएको बताउनुभयो। आयोगले समानुपातिक तर्फका लागि एउटै पेपरमा दुईवटा मतपत्र छापेपछि राजपाका नेता सर्वेन्द्रनाथ शुक्लाले छुट्टा छुट्टै पेपरमा छाप्न अन्तरिम आदेशको माग गर्दै सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। सर्वोच्च अदालतले भने सो रिटमा अन्तरिम आदेश दिन नपर्ने निर्णयसहित ऐन अनुसार काम गर्न आयोगलाई बाटो खुलाएको थियो। अदालतको सोही आदेशको आधारमा प्रत्यक्षतर्फ पनि एउटै पेपरमा दुईवटा मतपत्र छाप्ने निर्णय गरेको आयोगले जनाएको छ।
रामेछापमा वाम गठबन्धन विरुद्ध बागी उम्मेदवारी दिएका माओवादी केन्द्रका 3 जना नेताले उम्मेदवारी फिर्ता लिएका छन्। प्रतिनिधि सभाको लागि स्वतन्त्र उम्मेदवारी दिएका लक्ष्मी गुरुङ, प्रदेश सभाको लागि क्षेत्र नम्बर 1 बाट स्वतन्त्र उम्मेद्वार हेमन्त पौडेल र 2 नम्बरबाट मैन कुमार मोक्तान मदनले स्वतन्त्र उम्मेदवारी फिर्ता लिएका हुन्। यस्तै मुगुमा पनि वाम गठबन्धन विरुद्ध विपरीत माओवादी केन्द्रका तर्फबाट उम्मेदवारी दिएका 3 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। पार्टीले अवहेलना गरेको भन्दै प्रतिनिधि सभा र सदस्यको लागि सुरबहादुर बुढा तथा प्रदेश सभा कबाट मङ्गल बहादुर शाही र खबाट सन्तोष कुमार मल्लले उम्मेदवारी दिएका थिए। बैतडीबाट पनि प्रतिनिधि सभा सदस्यमा जनसमाजवादी पार्टीबाट मनोनयन दर्ता गराएका धनबहादुर बोहराले उम्मेदवारी फिर्ता लिएका छन्। बझाङबाट प्रतिनिधि सभा र प्रदेशसभाका लागि उम्मेदवारी दिएका 5 जनाले आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्। उम्मेदवारी फिर्ता लिनेमा 2 जना एमालेका बागी उम्मेद्वार पनि रहेका छन्। डोल्पाबाट उम्मेदवारी दिएका राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका उम्मेद्वार कर्णबहादुर बुढा र स्वतन्त्र उम्मेद्वार वीरबहादुर रोकायाले एमालेका नन सिंह बुढालाई समर्थन गर्दै आफ्नो उम्मेदवारी फिर्ता गरेका छन्। लमजुङमा पनि 3 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। एकीकृत राप्रपा राष्ट्रियवादीबाट प्रतिनिधि सभाको लागि उम्मेदवारी दिएका चन्द्रबहादुर गुरुङ, राप्रपा प्रजातान्त्रिकबाट प्रदेश क का लागि उम्मेदवारी दिएका बजिरमान गुरुङ र खबाट रमेश राज पाण्डेले उम्मेदवारी फिर्ता लिएको मुख्य निर्वाचन अधिकृत एवं जिल्ला न्यायाधीश कोमल प्रसाद अर्यालले बताउनुभयो।
संघीय समाजवादी फोरम नेपालले गोर्खा 2 मा आफ्नो आधिकारिक उम्मेद्वारको मनोनयन फिर्ता गर्दै कंग्रेस र नयाँ शक्ति गठबन्धनका उम्मेद्वार बाबुराम भट्टराईलाई सहयोग गर्ने भएको छ। मनोनयन फिर्ता लिन निर्वाचन आयोगले तोकेको आजको समयभित्र फोरमका उम्मेद्वार सुखदेव तामाङले उम्मेदवारी फिर्ता लिँदै पार्टीको निर्णय अनुसार भट्टराईलाई सहयोग गर्ने जानकारी दिनुभयो। आगामी मंसिर 10 गते हुने प्रतिनिधि सभा निर्वाचनमा भट्टराई गोर्खा क्षेत्र नम्बर 2 बाट पार्टीकै चुनाव चिन्ह आँखा लिएर प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ। सोही निर्वाचन क्षेत्रबाट वाम गठबन्धनले माओवादी केन्द्रका नारायण काजी श्रेष्ठलाई उम्मेद्वार बनाएको छ। त्यस्तै राप्रपा प्रजातान्त्रिकबाट क्षेत्र नम्बर 2 को प्रदेश कमा उम्मेद्वार बनेका रुद्रराज पाण्डेले पनि उम्मेदवारी फिर्ता लिएको निर्वाचन अधिकृत एकनारायण लम्सालले बताउनुभयो। पाण्डेले नयाँ शक्तिबाट सोही प्रदेशमा उम्मेद्वार बनेका हरिशरण आचार्यलाई सघाउनु हुने भएको हो। उम्मेदवारी फिर्तापछि क्षेत्र नम्बर 2 मा कंग्रेस नयाँ शक्ति गठबन्धन सहित 4 पार्टीको तालमेल भएको छ। राप्रपाले पनि सोही गठबन्धनका उम्मेद्वार भट्टराईलाई मतदान गर्ने जनाएको छ।
नेपाल लोकतान्त्रिक फोरमका सहअध्यक्ष शिवलाल थापा समूह संघीय समाजवादी फोरमको चुनाव चिन्ह मसाल लिएर निर्वाचनमा सहभागी हुने भएको छ। संघीय फोरमका अध्यक्ष उपेन्द्र यादव र लोकतान्त्रिक फोरमका सहअध्यक्ष थापाबीच आज आगामी निर्वाचनमा सहकार्य गर्दै मसाल चिन्हबाट चुनाव लड्ने सहमति भएको हो। लोकतान्त्रिक फोरमका अध्यक्ष विजय कुमार गच्छदार केही नेता लिएर नेपाली कंग्रेस फर्किए पनि थापा समूह एकतामा गएको थिएन। थापा समूहका तत्कालीन राष्ट्रिय जनमुक्ति पार्टी, लोकतान्त्रिक दलित जनजाति पार्टी, नेपाल नागरिक पार्टी लगायतका नेताहरू छन्। ती दलका नेताहरू गत चैत्रमा लोकतान्त्रिक फोरममा सहभागी भएका थिए।
प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले आगामी प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचनमा आचार संहिता उल्लङ्घन गर्ने जो कोहीलाई कारवाहीको दायरामा ल्याउने बताउनु भएको छ। निर्वाचन तयारीका क्रममा गृह जिल्ला सप्तरी पुगेका यादवले सदरमुकाम राजविराजमा आयोजित अन्तर्क्रियामा यसपटकको निर्वाचनमा आचार संहिताको अनुगमन कडाइका साथ गरिने बताउनुभयो। अन्तर्क्रियामा उपस्थित राजनैतिक दलका नेताहरूलाई यादवले भन्नुभयो, आफ्नै जिल्लाको यादव प्रमुख निर्वाचन आयुक्त हो भनेर नभुल्नुहोस्। आचार संहिता उल्लङ्घन गरेको खण्डमा कारवाही हुन्छ। उहाँले सरकारी विद्यालयका शिक्षक र क्याम्पसका प्राध्यापकहरू उम्मेद्वारहरूको प्रचार प्रसारमा प्रत्यक्ष सहभागी भएको पाइए आवश्यक कारवाही गर्न प्रशासनलाई समेत निर्देशन दिनुभयो। आचार संहिता पालना गर्ने कार्यलाई राजनैतिक दलका नेताहरूले गम्भीरतापूर्वक बुझ्नुपर्ने उहाँको भनाइ थियो। कुनै पनि बहानामा निर्वाचनको स्वच्छतासँग सम्झौता गर्न नसकिने बताउँदै यादवले राष्ट्रिय जिम्मेवारी पूरा गरेरै छाड्ने उल्लेख गर्नुभयो।
संघीय संसदमा 33% महिला सहभागिता पुर्याउनु पर्ने प्रावधान रहे पनि महिला उम्मेद्वार उठाउने विषयमा राजनीतिक दलहरूले पुरानै व्यवहार दोहोर्याएका छन्। आगामी मङ्सिर 10 मा हुन लागेको प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनको लागि भोजपुरमा प्रत्यक्षतर्फ महिला जनप्रतिनिधि हुनबाट पूर्ण रूपमा वञ्चित भएका छन्। भोजपुर सहकर्मी विद्या राईको रिपोर्ट।
भोजपुरमा प्रतिनिधि सभाका लागि 1 र प्रदेश सभाका लागि 2 गरी जम्मा 3 सिट छन्। तर यहाँका मुख्य दलहरू लोकतान्त्रिक गठबन्धनका नेपाली कंग्रेस, संघीय समाजवादी फोरम नेपाल र वाम गठबन्धनका एमाले तथा माओवादी केन्द्रले नै महिलाका आरक्षण सिट खोसेका छन्। राजनीतिक दलहरूले पछाडि पारेर हो या महिलाहरूले नै नचाहेर हो, प्रत्यक्षतर्फ महिला सहभागिता शून्य रहेको जिल्ला निर्वाचन अधिकृत राजेन्द्र प्रसाद पोखरेलले बताउनुभयो।
40% संवैधानिक रूपमै सुनिश्चितता गरिएको थियो भने अब प्रदेश सभामा 1/3 सदस्यहरू कम्तीमा पनि उठाउनु पर्ने, संसदमा प्रतिनिधित्व गराउने भन्ने संवैधानिक व्यवस्था रहेको छ। त्यस सन्दर्भमा भोजपुर जिल्लामा महिला उम्मेद्वारहरू राजनीतिक दलहरूले उम्मेदवारी नदिएको हुँदाखेरि रहेन।
उम्मेद्वारको दाबी सहित केन्द्रमा सिफारिस भएकाहरूलाई समेत गठबन्धनको नाममा पछाडि हटाइएका छन्। कंग्रेसले प्रतिनिधि सभाका लागि सांसद कुमारी लक्ष्मी राई, एमाले प्रतिनिधि सभाका लागि सांसद जयन्ती राई र प्रदेश सभा कबाट यशोदा गौतमको नाम सिफारिस गरेका थिए। माओवादी र संघीयबाट भने उम्मेद्वार सिफारिस भएनन्। महिला अधिकारका लागि विभिन्न राजनीतिक खण्डमा चुल्हा चौकासँगै आन्दोलनमा उत्रिएका महिला नेत्रीहरू यति बेला फेरि पनि खुम्चनु परेको छ। स्थानीय तह निर्वाचनमा पनि महिला उम्मेद्वारको सहभागिता एकदमै न्यून थियो। क्षमता र दक्षता भएर पनि दलहरूले गठबन्धन र जितको सुनिश्चिततालाई आधार बनाएर उम्मेद्वार हुनबाट पछि पारेको उनीहरूको गुनासो छ। क्रमशः कंग्रेस नेत्री सीतारा राई र एमाले नेत्री जयन्ती राई।
पुरुषहरूले भन्छन् अब तिनीहरू खर्च गर्ने सक्दैनौँ, पैसा यति निकाल उति निकाल भन्छ होइन। अब खर्चै बढी गर्नुपर्ने, अब आफ्नो नाममा पैसा हुँदैन, खर्च हुँदैन।
तर अब तालमेलमै पनि महिलालाई गरे भए पनि हुन्थ्यो। अब तर त्यो देखिएन र समानुपातिकबाटै हामी 33% चाहिँ अब पुरा गर्छौँ न भनेर चाहिँ पार्टीले अब त्यो एन्सर दिएको हुनाले पनि अब अहिले त्यति धेरै महिलाहरू सङ्घमा लड्ने चाहना गर्दा गर्दै पनि योग्यता क्षमता भएको महिलाहरू हुँदा हुँदै पनि पार्टीको नजरमा चाहिँ परेन बहिनी। यो चाहिँ त्यति राम्रो कुरा चाहिँ होइन। संविधानले नै व्यवस्था गरेको कुरामा पनि जान अलिक पार्टीहरू तयार चाहिँ नभएको चाहिँ हो।
यता दलका नेताहरूले भने नियतवश नभएर प्राविधिक तालमेल मिलाउनकै लागि पछाडि हटाउन बाध्य भएको बताउँछन्। समानुपातिकमा अटाउने गरी उनीहरूको आरक्षण कोटालाई सुरक्षित राखिएको कंग्रेस जिल्ला सभापति नन्दमणि राईले बताउनुभयो।
स्थानीय निर्वाचनमा जस्तो तोकेर आरक्षण कोटा छैन र इच्छा हुँदाखेरि र पार्टीले आवश्यकता अनुसार र इच्छुकहरूलाई चाहिँ हामीले सिफारिस गरेकै हो होइन, तर सबैले समानुपातिकमै मात्रै गरेको हुनाले त्यही चाहिँ सिफारिस गरिदिए।
वाम गठबन्धन र राजनीतिक ज्येष्ठताको आधारमा महिलाहरूलाई प्रत्यक्षमा अटाउन नसकेको एमाले सचिव शरण कुमार राई बताउनुहुन्छ।
वाम गठबन्धनको कारणले गर्दाखेरि तल माथि मिलाउनु पर्ने होइन, जसको कारणले गर्दाखेरि अब सिनियर हुँदा हुँदा पनि तपाईँको के अरे महिलालाई चाहिँ समावेश गर्न सकिएन।
समान अधिकार दिने कुरा उठे पनि निर्वाचनका बेला भने प्रमुख दलहरूले नै महिलाहरूलाई उम्मेद्वार हुनबाट ओझेलमा पार्ने गरेका छन्। नारा र भाषणमा ठूलठूला कुरा गर्ने नेतृत्वले नारामा भन्दा पनि महिला सहभागिताले व्यवहारमा उतारे आफूहरूको सहभागिता सुनिश्चित हुने विभिन्न दलका नेतृहरूको तर्क छ। रेडियो कान्तिपुरका लागि विद्या राई, भोजपुर।
सहकर्मी विद्या राईको यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। सरकारसँग बलियो इच्छा शक्ति नभएकाले अदालतका निर्देशनहरू पूर्णत कार्यान्वयन नभएको प्रधान न्यायाधीश गोपाल पराजुलीले बताउनु भएको छ। रेडियो कान्तिपुरसँग कुराकानी गर्दै प्रधान न्यायाधीश पराजुलीले यथास्थितिवादी चिन्तन हावी भएकाले कडाइका साथ निर्देशन पालना नभएको उल्लेख गर्नुभयो।
उनीहरूले चाहिँ नि कहाँ कार्यान्वयन गर्नुपर्ने, कति छिटो गर्नुपर्ने, कसरी परिचालन गर्ने भन्ने कुराको एउटा निश्चित कार्ययोजना बनाएको छैन। र यसरी हो चल्याएको छ चलिरहन्छ भन्ने कुरा हाम्रो त तदर्थवाद भन्छ नि, त्यस्तै त्यस्तैमा चाहिँ चल्या जस्तो मलाई लाग्छ। अरूलाई केही धेरै भन्नु मलाई छैन, यस अर्थमा छैन कि पछि रियलाइज गर्छन्। यदि मानवाधिकार सम्बन्धी सर्वोच्चले दिएको निर्देशनको पालना उनीहरूले गरेका छैनन् भने उनीहरू पनि त्यो मानवाधिकारको हनन हुँदाखेरि उनीहरूलाई पिर मर्का पर्दाखेरि कहाँ जाने त, फेरि अदालतमा आउनुपर्ने हुन्छ। स्टेटको will power चाहिँ नि अलि विकास भइदियो भने हाम्रो चाहिँ नि कार्यान्वयनहरू हुन्छन्।
कार्यकालको 100 दिनको समीक्षा गर्दै प्रधान न्यायाधीश पराजुलीले स्मार्ट जुडिसरी निर्माण गर्ने आफ्नो योजनाले बिस्तारै मूर्त रूप लिन थालेको बताउनुभयो। कानून पढ्ने विद्यार्थीमा प्रविधिको ज्ञान कम हुने र प्रविधिमा पोख्त भएका जनशक्ति कानूनमा निपुण नभएकाले स्मार्ट अदालतको अवधारणा कार्यान्वयनमा केही समस्या भएको उहाँले सुनाउनुभयो।
किनभने ल पढ्ने मान्छेले त्यो प्रविधि त पढेर आउँदैन नि। अब लको पढ्छ, भन्दाले ट्रेनिङ दिन्छ, कसरी न्याय गर्ने, कसरी अनुसन्धान गर्ने, कसरी वकिल हुने, त्यतितिर मात्रै हुन्छ। अब उसले चाहिँ बिस्तारै पढ्दैखेरिमा त्यो प्रविधिका साथ केही पढेको भएदेखि अलिअलि मिल्न सक्छ, नभनेदेखि चाहिँ के भने प्रविधि चाहिँ उसले को ज्ञान लिनुपर्ने हुन्छ। त्यो संसारभरिकै ट्रेन्ड जस्तो मलाई लागेको छ।
प्रधान न्यायाधीश पराजुलीसँग गरिएको कुराकानीको सार संक्षेप भोलि बिहान 7 बजेको कार्यक्रम दि हेडलाइनर्समा प्रसारण गरिनेछ। सुन्ने प्रयास गर्नुहोला।
कर्तव्य ज्यान मुद्दामा सर्वस्व सहित जन्मकैदको सजाय पाएका माओवादी केन्द्रका नेता बालकृष्ण ढुङ्गेललाई पक्राउ गर्न आदेश दिए पनि गिरफ्तारी नगरिएको भन्दै दायर अवहेलना मुद्दा आज पेशीमा नचढी स्थगित भएको छ। सर्वोच्चले ढुङ्गेललाई 7 दिनभित्र पक्राउ गर्न आदेश दिए पनि नेपाल प्रहरीले 6 महिना बितिसक्दा समेत नियन्त्रणमा नलिएको भन्दै प्रहरी महानिरीक्षक प्रकाश अर्याल विरुद्ध हिजो अवहेलना रिट दायर भएको थियो। तर मुद्दाको पेशी आजका लागि तोकिए पनि सर्वोच्च आफैले स्थगित गरेको हो। महत्त्वपूर्ण विषयका मुद्दा स्थगित हुनु उचित अभ्यास नभएको रिट निवेदक वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बताउनुभयो। अदालतले अब पर्सीको लागि मुद्दाको पेशी तोकिएको छ। अदालतले पक्राउको आदेश दिए पनि कार्यान्वयन नगरेको भन्दै महानिरीक्षक अर्याललाई विपक्षी बनाउँदै त्रिपाठीले रिट दायर गर्नुभएको हो। 2055 सालमा ओखलढुङ्गाका उज्जवल कुमार श्रेष्ठको हत्या अभियोगमा ढुङ्गेललाई सर्वोच्चले सर्वस्व सहित जन्मकैदको फैसला गरेको थियो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारबाट सेटिङमा संरक्षित वन्यजन्तु पास गराएको आरोपमा भन्सार विभागले एक अधिकृत र 2 जना नायब सुब्बालाई निलम्बन गरेको छ। विमानस्थल भन्सारका कर्मचारीको शंकास्पद भूमिका देखिएपछि विभागले 10 दिनभित्र प्रतिवेदन बुझाउने गरी उपसचिवको नेतृत्वमा छानबिन समिति समेत गठन गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरोले गत कार्तिक 1 गते गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार पास भएर बाहिरिएका 2 चिम्पान्जी, 8 बाँदरसहित विभिन्न प्रजातिका 112 चरा बरामद गरेपछि भन्सार अधिकारीको भूमिकामाथि अनुसन्धान अघि बढाइएको छ। ब्युरोले नाइजेरियाबाट ल्याइएका त्यति धेरै जनावर र चराचुरुङ्गीसहित 2 नेपाली, 3 भारतीय र 1 पाकिस्तानी नागरिकलाई पनि नियन्त्रणमा लिएको छ। भन्सार विभागले अधिकृत आशुतोष राई तथा नासु चुडामणि शर्मा र लीला पनेरूलाई निलम्बन गरेको छ। तस्करहरूले विमानस्थल भन्सारमा देखाएको क्लियरेन्स पेपरमा भने आफूहरूले लाइभ बर्ड ल्याएको कागजात पेश गरेका थिए। भन्सार पासमा संलग्न राई, शर्मा र पनेरूले भने पिंजरामा रहेको चिम्पान्जी र बाँदर हेर्दै नहेरी भन्सार पास गराइदिएका थिए। विमानस्थलमा कार्यरत एक प्रहरी अधिकारीले भने सामान्य नागरिक ल्याएको झोला खानतलासी गर्ने भन्सार कर्मचारीले त्यति ठूला 2 चिम्पान्जी र बाँदर कसरी देखेनछन्।
पछिल्लो 8 महिना यता चितवनमा मात्र 301 जनामा स्क्रब टाइफसको संक्रमण पुष्टि भएको छ। 1208 जनाको नमुना परीक्षण गरिएकोमा 3301 जना संक्रमण भेटिएको जिल्ला जनस्वास्थ्य कार्यालयका भेक्टर कन्ट्रोल निरीक्षक रामकुमार केसीले बताउनुभयो। गत असोज 10 गतेसम्म 201 जना संक्रमित भेटिएकोमा एक महिनाभित्र 100 संक्रमित बढेका हुन्। कार्यालयको तथ्याङ्क अनुसार चितवनमा स्क्रब टाइफसको बिरामीको संख्या बढिरहेको केसीले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। पूर्वी जिल्लामा अलैँचीको मूल्य घटेपछि किसान मर्कामा परेका छन्। केही वर्ष अघिसम्म 1 लाख रुपैयाँमा बिक्री गर्दै आएका किसानले अहिले प्रति मन 25,000 रुपैयाँमा बेच्न बाध्य भएको स्थानीयलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। पूर्वी पहाडी जिल्लाहरू इलाम, ताप्लेजुङ, पाँचथर, तेह्रथुम, भोजपुर, धनकुटा, खोटाङ, सङ्खुवासभा लगायत जिल्लामा अलैँची खेती हुने गरेको छ। यी जिल्लाको प्रमुख नगदे बाली अलैँची अघिल्लो वर्ष प्रतिमन 1,10,000 रुपैयाँसम्म बिक्री भएको थियो। अस्थिर बजारका कारण अलैँची खेतीमा आबद्ध किसान निराश बन्नुपर्ने अवस्था आएको इलामका अलैँची व्यवसायी नरेन्द्र राईले बताउनुभयो।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक 13.92 अङ्कले ओह्रालो लागेको छ। कारोबार भएका 9 कम्पनी समूहका उपसूचकमध्ये 7वटाले घाटा बेहोरेका कारण बजार परिसूचक हिजोको भन्दा 0.89%ले ह्रास आई 1553.72 अङ्कमा पुगेको छ। नेप्से घटे पनि नाफा कमाएका कम्पनीको कारोबार रकममा भने सुधार आएकाले कुल रकममा हिजोको भन्दा 1 करोड रुपैयाँले सुधार आएको छ। कुल 159 कम्पनीको 4218 कारोबारबाट 47,10,27,759 कम्पनीका 14,47,271 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। न्युजिल्यान्डमा विदेशीलाई घर खरिदमा रोक लगाइएको छ। लगातार बढ्दै गएको सम्पत्तिको मूल्यलाई स्थिर बनाउन भन्दै न्युजिल्यान्ड सरकारले निर्माण सम्पन्न भइसकेका घर खरिदमा विदेशीलाई रोक लगाउने निर्णय गरेको हो। नवनिर्वाचित प्रधानमन्त्री जसिन्डा आर्डेनले सो प्रतिबन्ध विदेशीको हकमा मात्रै लागू हुने बताउनुभयो। न्युजिल्यान्डमा पछिल्लो समय घर अभाव देखिएको छ। कम ब्याजदर, सीमित भवन तथा आप्रवासीका कारण न्युजिल्यान्डमा घरको मूल्य पछिल्लो समय वात्तै बढेको बीबीसीले उल्लेख गरेको छ। न्युजिल्यान्डका मुख्य सहरमा पछिल्लो समय विदेशीको स्वामित्व र घरको अभाव मुख्य चुनौतीको रूपमा रहेको छ। न्युजिल्यान्डमा घरको मूल्य वृद्धि दर विश्वकै सबैभन्दा उच्च रहेको एक अध्ययनले देखाएको छ।
अब खेल प्रसङ्ग। न्युजिल्यान्ड विरुद्धको दोस्रो वनडे क्रिकेटमा इन्डिया 6 विकेटले विजयी भएको छ। यो सँगै 3 म्याचको सिरिज 1-1 को बराबरीमा आएको छ। न्युजिल्यान्डले दिएको 231 रनको लक्ष्य इन्डियाले 46 ओभरमा 4 विकेट गुमाएर भेट्टाएको हो। इन्डियाको जितमा शिखर धवनले 68 र दिनेश कार्तिकले not out 64 रनको योगदान गरे। यसअघि पुणेमा टस जितेर पहिले ब्याटिङ गरेको पाहुना टोली न्युजिल्यान्डले निर्धारित ओभरमा 9 विकेट गुमाएर 230 रनको योगफल तयार पारेको थियो। 58 रन जोड्दा 4 विकेट गुमाएको स्थिति सम्हाल्दै हेनरी निकोल्सले टम लाथम र कोलिन डी ग्राउन्डहोमसँग उल्लेख्य साझेदारी गरे पनि किविज टोली सम्मानजनक योगफल तयार पार्न सफल भयो। निकोल्स 42, ग्राउन्डहोम 41 र लाथम 38 रनमा आउट भए। न्युजिल्यान्डलाई सस्तैमा समेट्न भुवनेश्वर कुमारले 3 तथा जसप्रीत बुमराह र युजवेन्द्र चाहलले समान 2 विकेट लिए। हार्दिक पाण्ड्या र अक्षय पटेलको नाममा 1-1 विकेट रह्यो।
जाँदा जाँदै news maker of the day.
The news maker of the day.
आगामी मंसिर 21 गते हुने प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेद्वारको टुङ्गो लगाउन नेपाली कंग्रेस संसदीय समितिको बैठक काठमाडौँमा आज सुरु भएको छ। पहिलो चरणमा मंसिर 10 गते निर्वाचनका लागि मनोनयन दर्ता गराएका उम्मेद्वारलाई निर्वाचन आयोगले चुनाव चिन्ह प्रदान गरेकै दिन कंग्रेसले दोस्रो चरण निर्वाचनका लागि उम्मेद्वार छनौट र त्यसको मापदण्ड तयार पार्न छलफल थालेको हो। बैठकमा लोकतान्त्रिक गठबन्धनमा आबद्ध दलसँग गरिने तालमेल र सीट संख्या विभाजनमा छलफल सुरु भएको नेताहरूले बताएका छन्। तर कंग्रेसभित्र लोकतान्त्रिक गठबन्धन आबद्ध दललाई दिने सीटको संख्या नै टाउको दुखाइ बनेको छ। राप्रपासँगको सीट संख्या करिब टुङ्गो लगाए पनि कंग्रेसले राप्रपा प्रजातान्त्रिक र राजपा संघीय समाजवादी फोरमसँग कंग्रेसको तालमेलमा सहमति हुन बाँकी नै छ। कंग्रेसको आजबाट सुरु बैठकबारे सहकर्मी प्रिन्स गौतमले कंग्रेस केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीसँग कुराकानी गर्नुभएको छ। सोही कुराकानीलाई आजको न्युज मेकर अफ the डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी सुरज सहित तारालाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।